हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी नहुने केपी ओलीको मुद्दाको पेशी कार्की र खड्काको इजलासमा तोकियो। एमसीसीकै उपाध्यक्ष फातिमा सुमार सहितको टोली स्वदेश फिर्ता। एमसीसी सम्झौता अनुमोदन हुनेमा अमेरिका विश्वस्त। एमसीसी विरुद्ध आज काठमाडौँमा प्रदर्शन गर्दै विप्लव नेकपा। एमसीसीकै उपाध्यक्ष फातिमा सुमार भन्छिन्, आर्थिक सहायतामाथि राजनीतिकरण गर्न खोजियो, यो नेपालको लागि निकै ठूलो दुर्भाग्यपूर्ण हुनेछ। महेश आचार्यको प्रधानमन्त्री देउबालाई सुझाव, देश गम्भीर मुठभेडतर्फ गयो, ओली जस्तो गल्ती नगर्नुहोस्। देउबाले प्रधानमन्त्रीको शपथ खाएको 2 महिना बितिसक्दा पनि अहिलेसम्म हुन सकेन मन्त्रीमण्डल विस्तार। एमाले अध्यक्ष ओलीले चाले यति ठूलो कदम। आकांक्षी धेरै भएकाले गठबन्धन आबद्ध दलले दिन सकेनन् मन्त्रीको लिस्ट। तनावमा प्रधानमन्त्री देउबा, के मन्त्री परिषद विस्तार होला त? एमसीसी विरुद्ध प्रदर्शन गर्दा प्रदर्शनकारी र प्रहरीबीच झडप, 8 जना घाइते। र एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे यति ठूलो घोषणा, यदि एमसीसी नेपालमा पास हुन्छ भने रगतको खोला बग्नेछ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विभिन्न विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। राष्ट्रियतामाथि हमला भइरहेको निष्कर्ष निकालेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आज सोमबार राजधानी काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। प्रदर्शनसहित अपराह्न 12 बजे टुडीखेल स्थित खुला मञ्चमा खबरदारी सभाको आयोजना हुने उक्त पार्टीका नेताहरूले जानकारी दिएका छन्। गत शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विप्लव समूहका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले एमसीसी 3-4 वर्ष अघि सम्पन्न गर्ने उद्देश्यले अमेरिकी शासक वर्गले चलाएको कार्यक्रम भन्दै सरकारले एमसीसी जस्तो राष्ट्रघाती प्रोजेक्टलाई संसदबाट पास गर्ने चलखेल गरिरहेको आरोप समेत लगाएका थिए। एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपालको 4 दिने भ्रमण सकेर आइतबार अमेरिका फर्किसकेकी छिन्। उनको नेपाल भ्रमणको क्रममा पनि काठमाडौँ सहितका सहरमा प्रदर्शन भएको थियो। दर्शकबिन त्यसैगरी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमार अमेरिका फर्किएकी छन्। उपाध्यक्ष फातिमा सहितको टोली हिजो बेलुका स्वदेश फर्किएको हो। उपाध्यक्ष फातिमा सुमारले नेपालले एमसीसी परियोजना पास गर्नेमा आशावादी रहेको बताएकी छिन्। हिजो आइतबार होटल मेरियटमा पत्रकार सम्मेलनका क्रममा उनले एमसीसी पास हुनेमा आफू आशावादी रहेको बताएकी हुन्। उनले यो सम्झौता 2 वर्ष अघि नै पारित भइसक्नु पर्ने तर अहिलेसम्म नभएकाले यसमा निकै ढिलाइ भइसकेको बताएकी छिन्। सुमारले भनिन्, यसलाई सांसदले छिटो निकास दिनुपर्छ। नेपाली संसदबाट एमसीसी सम्झौता पारित हुने हामीलाई निकै ठूलो आशा लागेको छ। आफूले भेटेका सबै नेताले एमसीसी नेपालका लागि लाभदायक रहेको बताएको, छिट्टै पास गर्ने आश्वासन दिएकाले यसमा आफू आशावादी भएको उनले बताएकी हुन्। गत बिहिबार काठमाडौँ आएकी सुमारले एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालसँग बेग्ला बेग्लै भेटवार्ता गरेकी छिन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा सहभागी नहुने भएका छन्। सभामुख सापकोटाले दिउँसो 2:30 बजेका लागि बोलाएको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता ओली सहभागी नहुने भएका हुन्। केही दिनदेखि लगातार संसद बैठक अवरोध गर्दै आएको एमालेलाई सहमतिमा ल्याएर सदन सुचारू गराउन सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाएका थिए। अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईले सभामुखले आह्वान गरेको सर्वदलीय बैठकमा ओली सहभागी नहुने जानकारी दिएका छन्। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सभामुखसँग पहिलो चरणमा अनौपचारिक छलफल रहेको बताएका छन्। उनले सभामुखले आफ्ना गल्तीलाई सच्याएको खण्डमा सर्वदलीय बैठकमा सहभागी हुने बताएका छन्। संसदीय दलका नेतासँग सभामुखको उच्चस्तरीय कुराकानी भएको बुझेको छु। अहिले हामी अनौपचारिक छलफलमा जाँदैछौँ। प्रमुख सचेतक भट्टराईले भने उनले आफ्ना गल्ती सच्याउने प्रतिबद्धता व्यक्त गरे भने त्यसपछि बैठकमा जाने या नजाने भन्ने विषयमा टुङ्गोमा पुग्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार संसदमा अवरोध गर्न थालेपछि आइतबारको बैठक कार्यसूचीमा प्रवेश नै नगरी मंगलबारसम्मका लागि स्थगित भएको थियो। छलफलमा प्रधानमन्त्री एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा, अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव, लोसपाका अध्यक्ष महन्त ठाकुर र जनमोर्चाकी दुर्गा पौडेल, नेविकाका प्रेम सुवाल र राप्रपाका राजेन्द्र लिन्देललाई आमन्त्रण गरिएको छ। संसदको नौौं अधिवेशन 23 भदौबाट सुरु भएको हो। दर्शकबिन, त्यसैगरी पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा दायर गरेका तीनवटा रिटमध्ये दुईवटाको रिटको आज सुनाइ हुने भएको छ। दुई रिट न्यायाधीश द्वय दीपक कुमार कार्की र मीरा खड्काको संयुक्त इजलासमा पेशी तोकिएको छ। केपी शर्मा ओलीले निर्वाचन आयोग, प्रतिनिधि सभा सभामुख अग्निप्रसाद सापकोटा, लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती, प्रदेशसभा सदस्यहरूलाई विपक्षी बनाएर 17 भदौमा तीनवटा छुट्टा छुट्टै रिट दायर गरेका थिए। भदौ 22मा ती रिटमा प्रारम्भिक सुनाइ गर्दै सर्वोच्चले एउटा रिटमाथि अन्तरिम आदेश दिन नसकिने र अन्य दुईवटा रिटमा दुवै पक्षलाई बोलाएर छलफल गरेपछि अन्तरिम आदेश दिने वा नदिने निर्णय गर्ने आदेश गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी दर्ता बदर हुनुपर्ने मागसहित दायर गरेको रिटमाथि छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। साथै लुम्बिनी प्रदेश सभाका दुई सदस्य विमला ओली र अजय शाहीलाई पदमुक्त गरिनुपर्ने पनि उनको माग छ। यी दुवै विषयमाथि अन्तरिम आदेश दिने वा नदिने विषयमा सर्वोच्चले आज निर्णय गर्ने भएको हो। दर्शकबिन, त्यसैगरी यता भने नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कम्युनिस्ट पार्टीभित्र अहंकारवाद विरुद्ध लड्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष नेपालले केपी शर्मा ओलीप्रति संकेत गर्दै नेपालको कम्युनिस्ट पार्टीहरूमा सरकारमा पुगेपछि अहंकारको घोडा चढ्ने प्रवृत्ति मौलाएको उल्लेख गर्दै त्यस विरुद्ध लड्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामक पुस्तकको हिजो आइतबार काठमाडौँमा विमोचन गर्दै उनले नेपालको कम्युनिस्ट पार्टीभित्र आफ्ना आसेपासेहरूलाई गोलबन्द गर्दै गैर कम्युनिस्ट प्रवृत्ति मौलाउँदै आएको उल्लेख गर्दै त्यस्ता प्रवृत्तिहरूलाई निस्तेज पारेर अघि बढ्नुको विकल्प नरहेको पनि बताएका छन्। उनले भने आफ्ना आसेपासेहरूलाई गोलबन्द गर्दै गैर कम्युनिस्टी प्रवृत्ति पनि हामी हेरिरहेका छौँ अनि सत्तामा पुगेपछि अहंकार घोडा चढ्ने प्रवृत्ति पनि देखिरहेका छौँ र कम्युनिस्ट पार्टीभित्रबाटै यस्ता खालका गैर सर्वहारा वर्गीय चिन्तन देखिन गरेको छ। यस्ता सबै खालका गैर सर्वहारा वर्गीय चिन्तनलाई परास्त गरी जनताको मन जित्ने गरी सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले काम गर्नुपर्दछ। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरूले चुनावदेखि चुनावसम्म नभई जनतादेखि जनतासम्मको अभियान सञ्चालन गर्नुपर्ने जोड दिएका छन्। उनले नेपालको कम्युनिस्ट पार्टी नै सबैभन्दा लोकतान्त्रिक पार्टी भएको दावी गर्दै ती कम्युनिस्ट पार्टीहरूले मात्रै वास्तविक रूपमा देशलाई एकताबद्ध बनाउने र मुलुकको राष्ट्रियताको रक्षा गर्ने तर्क गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब बिस्तारै आफू एक्लिँदै जाने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। उनले आफूलाई चिनिया कम्युनिस्ट पार्टीका नेता माओ तुङसँग तुलना गर्दै यस्तो चिन्ता व्यक्त गरेका हुन्। चिनिया नेता माओ जीवनको अन्त्यतिर एक्लिएको दृष्टान्त दिँदै प्रचण्डले आफूलाई पनि एक दुई वर्षपछि त्यस्तै अवस्थामा पुगिने हो कि भन्ने चिन्ता कहिलेकाहीँ लाग्ने गरेको बताएका छन्। हिजो काठमाडौँमा भएको नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा पुस्तकको विमोचनमा उनले कहिलेकाहीँ यस्तो चिन्ता लाग्ने गरेको उल्लेख गरेका हुन्। उनले भने, मलाई कहिलेकाहीँ यस्तै हुन्छ, एक दुई वर्ष जतिमा म एक्लो पो हुने हो कि र माओले भने जस्तै म एक्लो हुन्छु भन्ने लागिरहेको छ। तपाईहरूले यो पनि चिन्तन मनन गरिदिनुहोला। नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाको सन्दर्भमा यो रोग के हो? पुस्तकका टिप्पणीकारले प्रचण्डको नाम आउँछ कि भनेर किन डराउनु भयो? यो व्यक्तिगत कुरा हो र व्यक्तिगत प्रशंसा खोजेको कुरा हो र? प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै पुस्तकमा नहुनुपर्ने मान्छेको सन्दर्भमा धेरै लेखिएको भन्दै असन्तुष्ट पनि व्यक्त गरेका छन्। उनले नेपालको कम्युनिस्ट आन्दोलनको कार्यदिशालाई सही ढङ्गले अघि बढाउन यसको इतिहासको सही समीक्षा गर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। आफूले अझै पनि कम्युनिस्ट आन्दोलन एकताबद्ध गरेर अगाडि बढ्न चाहेको बताएका छन्।